उजुरी परेको छ प्रशासन कार्यालयमा। खास गरी त्यसको बारेमा जानकारी दिनका लागि उजुरीकर्ता सुरेन्द्र बहादुर सलाउने हामीसँग हुनुहुन्छ। सर, तपाईँलाई स्वागत छ।
धन्यवाद सर, नमस्कार।
यो तपाईँले चाहिँ यो चेक बाउन्सको चाहिँ उजुरी गर्नुभएको छ जिल्ला प्रशासन कार्यालयमा, होइन? त्यो कसको नाममा, किन, कतिको हो, यो विस्तृत रूपमा बताइदिनुहोस् न।
अब यो विषयमा वास्तविक कुरा के छ भन्दाखेरि सर, अब तुर्माखाँदको स्वास्थ्य भवन तपाईँलाई जानकारी नै होला, यत्रो वर्षबाट लथालिङ्गै छ त्यो। अब त्यो स्वास्थ्य भवन बनाउने क्रममा चाहिँ हाम्रो चाहिँ त्यहाँ हार्डवेयरको सामान गयो, अनि ट्र्याक्टर, दुईवटा ट्र्याक्टरहरूले गिट्टी, बालुवा, सिमेन्ट ढुवानी पनि गर्यो। अनि त्यसरी त्यसले पहिलो किस्तामा थोरै थोरै पैसा दियो, अनि दोस्रो किस्तामा पनि अलिकति पैसा दियो त्यसले, अनि तेस्रो किस्तामा ताकि हाम्रो 31-32 लाख डुबिसकेको थियो। तेस्रो किस्तासम्म मैले चाहिँ त्यसले काम गर्दै जाँदाखेरि तेस्रो किस्तासम्म त्यो मेरो 31 लाख डुबिसकेको थियो। त्यसपछि त्यो ठेकेदार अनि त्यो पेटी ठेकेदारको भनाइअनुसार अनि ल चाहिँ अब सामान दिनु दिइहाल्नुभयो, फस्नु फसेको, अब चाहिँ अरू सामान पेल्नु पऱ्यो, बिल निकाल्नु पऱ्यो, अनि भुक्तानी गरेर सबैको तिर्नु पऱ्यो भनेर चाहिँ त्यसरी त्यहाँ फेरि पुनः काम सुरु भयो त्यहाँ। त्यसपछि मैले मेरो ट्र्याक्टर पनि पठाएँ, अनि बाँकी 2-3 ट्रक सामान पठाएँ सुरुको लटमा। सामान पठाइसकेपछि त्यो काम पनि सुरु भयो। काम सुरु भइसकेपछि काम गरे, तिनीहरूले बिल निकाल्न पाएनन्, लकडाउन भयो, बिल निक्लेन। बिल निक्लिन अब हामी डोटी, म चारचोटि डोटी सहरी विकासको कार्यालयमा म आफै गएको छु। त्यो ठेकदारको लापरवाही, म त्यहाँ जाने, ठेकदार त्यहाँ नआइदिने, अनि त्यस्तो गर्दा गर्दा मैले चाहिँ चारचोटि त्यहाँ पनि दुःख पाएँ। अनि मेरो सामान करिबन तपाईँको 52-53 लाखको सामान गइसकेको थियो। सामान जाँदाखेरि अनि त्यो ठेकदारसँग बस्यौँ हामी तुर्माखाँदमा। ल अब के कसो गर्ने, त्यो ठेकदारले तुर्माखाँदमा जाने बाटै छैन, त्यत्रो तुर्माखाँदका अरू अरू मान्छेको पनि चाहिँ त्यसले तिर्न बाँकी छ, अनि नै चलाउन्जी, अब तपाईँहरूले मलाई चाहिँ त्यहाँ काम गर्ने वातावरण बनाइदिनु पर्यो, यो लिनुहोस् तपाईँको त्यो चाहिँ 60 लाखको चेक लिनुहोस्, अनि तपाईँ अरू सामान पनि दिनुहोस्, म चाहिँ काम गर्छु भनेर त्यो मान्छेले मलाई 60 लाखको चेक दियो, होइन। चेक दिइसकेपछि अनि त्यो मान्छे सम्पर्कमा आएन। हेर्नुहोस्, त्यो मान्छे करिबन अब 1-1.5 वर्षसम्मै भाग्यो त्यो। म चाहिँ त्यसको खबरमा गएँ, डोटी गएँ, डोटीबाट चाहिँ अनि यता आएँ। यता आइसकेपछि यो त्यसको पूर्वी चौकी वार्ड नम्बर कति घर थियो, त्यहाँ पुरानो घरमा पनि गएँ, कहीँ भेटिएन, सम्पर्कविहीन भयो मान्छे। अनि त्यसपछि पहिलो चेकको त्यो डेट गयो, हेर्नुहोस्, डेट गइसकेपछि फेरि त्यो मान्छे मष्टमण्डलीको काम गर्न भनेर कमल बजार निस्किसकेपछि मैले फेरि भने, अनि ठेकेदार साहब त्यो चेकको त डेट पनि गइसक्यो, काम पनि भएन, के गर्ने? एकदम हाम्रो चाहिँ सम्बन्ध एकदम राम्रो, उहाँ चाहिँ आउने बस्ने त्यस्तो खालको सम्बन्ध थियो। ठिक छ त सुरेनजी, चेक लैजाऊ ल भनेर अर्को चेक दिनुभयो उहाँले। अनि अर्को दिइसकेपछि अस्ति भर्खरै मात्रै उहाँले मष्टमण्डलीको 10 लाख बिल उठाउनु भयो। त्यो बिलबाट पनि मलाई केही रकम म तपाईँलाई दिन्छु भन्नुभएको थियो कि, अनि त्यो बिलबाट पनि मलाई 1 रुपियाँ नदिइसकेपछि अनि अब मेरो पनि आर्थिक अवस्था एकदमै, व्यापार मेरो तहस नहस भएको छ, मेरो व्यापारको रोटेसन बिग्रिएको छ, मेरो साहुले मेरो चेक बाउन्स गरेको छ, अनि म पनि भित्र जाने सम्भावना छ। म अहिले पनि मेरो नाउँमा पक्राउ पुर्जी छ, जहाँसम्म मैले चाहिँ साहुलाई के के गति गरेर रोक्न लागेको छु, त्यो प्रक्रियागत उहाँले रोकिदिनु भएको छ, म तपाईँको पैसा तिर्छु, यसो यसो छ भनेर उहाँले रोकिनु भएको छ। यदि म भित्र गयो भने मेरो पनि अब भोलि बिहान अब रेपुटेसनका कुराहरू हुन्छन्, बदनामी त मेरो पनि हुन्छ। त्यो भएको कारणले म त्यो गर्न बाध्य भए हुँ। अहिले मेरो पसलमा जिरो सामान छैन, म त्यत्रो 2-2.5 करोडको एकचोटि कारोबार गर्ने मान्छे, अहिले मसँग पैसा छैन, पैसा सबै अब उधारो गए, कतिपय उधारो गयो, एक दुईजना ठेकेदार अरूले पनि फसाएका छन् मलाई। अब विस्तृत रूपमा यही हो सर।
के
भने तपाईँले कहिले उजुरी गर्नुभयो?
मैले उजुरी उहाँले चाहिँ 2079 साल 12 महिना 15 गते उहाँले मलाई चेक दिनुभएको थियो। अनि मैले त्यो चेक प्रभु ब्याङ्क शाखा कमल बजारमा चेक बाउन्स गरेँ हजुरको। अनि चेक बाउन्स गरिसकेपछि 3चोटि डोरमेट भनेर चेक आयो कि, बाउन्स चेक फिर्ता आइसकेपछि अनि प्रक्रियागत यहाँ कृषि विकास ब्याङ्कको चेक दिनुभएको थियो उहाँले। यहाँ कृषि विकास ब्याङ्कमा बुझ्दाखेरि चाहिँ खातै ब्लक छ भन्ने सुनियो कि, अनि सुनिसकेपछि अनि म त्यो प्रक्रियागत अनि म अदालतमा गएँ, अदालतबाट अनि प्रशासन हुँदै त्यसरी म तपाईँको अदालत गएको भनेको करिबन त्यही 20-25 दिन नै भयो यो सुरु भएको।
अदालत कति गते?
अनि त्यसपछि प्रशासनमा गइयो, प्रशासनले पनि ल ठिक छ त भन्ने कुरा हो। पहिला चाहिँ मैले महेन्द्रनगर पनि गएँ। म महेन्द्रनगर यहाँ चेक बाउन्स कसुर यो अछाम जिल्ला अदालतले नहेरेको अवस्था थियो। अनि त्यो अवस्थामा म नेपालगञ्ज पनि धाएँ, मैले नेपालगञ्जको पनि निवेदन मसँग छ, महेन्द्रनगर पनि धाएँ, म धेरै ठाउँ धाएर अहिले चाहिँ जिल्लाले चाहिँ ब्याङ्किङ कसुर सम्बन्धी हेर्ने भएको कारणले म यहाँ आएर अनि त्यसरी चाहिँ निवेदन लिएर अनि प्रक्रियागत रूपमा म अगाडि बढेको छु।
भने मान्छे पक्राउ भयो कहिले भयो?
मान्छे चाहिँ पक्राउ हुनुभयो, कमल बजारबाट हुनुभयो हो, करिबन त्यही 10-15 दिन जति भयो, 10-12 दिन जति भयो मान्छे पक्राउ भएको कुरा थियो।
अहिले के अरे मान्छे के सहमति गरौँ भन्ने छ,
सहमति गरौँ भन्ने पनि छ, मान्छे अब उहाँ प्रेसर पनि गरिरहनु भएको छ।
प्रेसर पनि गरिराख्या होला नि।
अब सहमति गर्नलाई अब आपसी समझदारी गर्नलाई अब प्रक्रियागत रूपमा मेरो पैसा उहाँहरूले दिनुभयो भने मैले त्यसमा के छ र, अरू के अब त्यस्तो अरू किसिमको मुद्दा पनि होइन, पैसा दियो भने केस मिल्छ, एकैछिनमा मिल्छ, त्यही हो।
हो त्यही त। अनि त्यो के अरे जम्मा तपाईँले के अरे पाउनुपर्ने कति, त्यसबाट अहिलेसम्म कति पाइसक्नुभयो?
मैले पाउनुपर्ने भनेको 52 लाख हो। 52 लाखको करिबन 4-5 वर्षको ब्याज जोड्दा त अब त्यही 80-90 लाखै जान्छ। मैले त्यो हिसाब उहाँसँग मागेको छैन। मैले मेरो चाहिँ सामान रकम जतिको सामान गएको छ त्यो अनुसारको पैसा चाहिँ मेरो भुक्तानी गरिदिनुहोस्, तपाईँको चेक तपाईँसँगै राख्नुहोस्, मलाई पैसा भए पुग्छ भन्ने खालको अहिले
52 लाख तपाईँको अहिलेसम्म सामान गयो भने यसभन्दा पहिला पनि अलिअलि दियो, कति जति दियो,
हजुर हजुर एकदम अलिअलि दिएछ, दिनुभएको छ उहाँले, क्यासै भुक्तानी गर्नुभएको छ होइन।
कति जति?
उहाँको ब्याङ्क स्टेटमेन्ट पनि हेर्न मिल्छ। उहाँले चाहिँ एकचोटि त्यही 4.5 लाख रुपियाँ दिनुभएको छ, एकचोटि 2 लाख, एकचोटि 4,50,000 त्यस्तै दिनुभएको छ। त्यत्रो कारोबार गरेर उहाँले अब त्यही हो, पहिलेदेखि झुलाइ आए अवस्था नै हो उहाँले।
त्यही त। अब तपाईँ के अरे सहमति भयो भने त्यस्तो खालको के अरे पैसा दियो भने मिलापत्र हुन्छ।
एकदम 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 पैसा दियो भने त मैले चाहिँ अब मुद्दा फिर्ता लिनु पनि पर्छ प्रक्रियागत रूपमा। अब पैसा दिनु पर्यो उहाँहरूले, म पनि पीडित छु, पीडामा छु,
त्यही त।
ठेकेदारको डिटेल आयो भने।
ल हुन्छ।
त्यही हो सर।